नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी। दुईजना दिदीबहिनीहरू युगल डान्स गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ निरन्तर 40 घन्टा युगल डान्स गरेर उहाँहरू गिनेस बुकमा नाम लेखाउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ र उहाँहरूलाई साथ दिन भर्खरै मात्रै गिनेस बुकमा नाम लेखाएर बस्नुभएका बन्दना नेपाल पनि उहाँहरूलाई साथ दिन आउनु भएको छ। को साथमा उहाँ रुबिसा र एलिसाको मम्मी ड्याडी पनि हुनुहुन्छ। उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछौँ र बन्दना नेपालसँग पनि कुराकानी गर्नेछौँ। पक्कै पनि श्रृङ्खला के कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिनुहोला।
म्याम स्वागत छ यहाँलाई।
नमस्ते।
ओके, आज एकदमै खुसीको कुरा हैन, खुसीको दिन, खुसीको माहौल, त्यहीमाथि हाम्रो बन्दना नानी पनि आइदिनु।
आज चाहिँ प्रोग्राम सुरु सुरुमा चाहिँ अब भनौँ न अलिकति ढिलो पनि भयो हाम्रो प्राविधिकको कारणले गर्दाखेरि, अनि त्यतिखेर चाहिँ अलिकति ढुकढुकी चाहिँ बढाएको थियो मलाई है। अनि हाम्रो कार्यक्रम सुचारू गऱ्यौँ, त्यसपछि अलिकति प्राउड फिल पनि भयो है। अनि त्यसपछि अब हुँदा हुँदा अब हाम्रो विशेष अतिथिहरू पनि अब भनौँ न हामीले कार्यक्रम सुचारू गर्नुभन्दा अगाडि नै उहाँहरू एक घन्टा अगाडि नै आइदिनु भयो क्या, त्यसमा हामी एकदम खुसी छौँ। त्यसपछि अब हाम्रो यहाँ रमाइलो कार्यक्रम हुँदै हुँदै गर्दाखेरि हाम्रो बन्दना पनि आइन्, उनी पनि छोरी नै हुन् होइन, यिनीहरू अब राखिसकेको खुसी लाग्छ। र यसमा अलिकति दुःख के लाग्छ भन्दाखेरि जस्तै अब भनौँ न अब के भन्नु कि म आफूलाई लाजै लाग्छ क्या भन्नुपर्दा होइन। अब अहिले त खुसी छु, मेरो छोराछोरीले अब सायद अब भनौँ न यो 40 घन्टा त स्योरै राख्छन्, त्यो रेकर्ड ब्रेक गर्छन् अमेरिकाको। तर पनि यो पहिला पनि राखिसकेका जति पनि गिनेस वर्ल्ड रेकर्डमा अब भनौँ नाम लेखाइसकेका छन्, नेपाल विश्वलाई एउटा प्रख्यात गराइसकेका छन् भने उनीहरूलाई पनि एउटा सरकार राज्यबाट केही न केही पहल गर्ने, एउटा सहयोग गर्नुपर्छ क्या। जस्तै हाम्रो बन्दनाले 126 घन्टा नाचेर विश्व कीर्तिमान कायम गरिसकेको नानीहरूको पनि भनौँ न दर्दनाक कहानी छ क्या है।
एकदम।
त्यस्तै अरू अन्य थुप्रो छन् त्यस्तो। अनि अब यो नानीहरू राख्न गइराखेका छन् रुबिसा र एलिसा। अब भोलिको दिनमा कुनै पनि त्यस्ता अब गिनेस वर्ल्ड रेकर्ड जुन राखिसकेका उनीहरूलाई सरकार राज्यबाट चाहिँ केही होस् क्या, त्यही भन्न चाहन्छु। र आजको कार्यक्रममा चाहिँ धेरै रमाइलो भइरहेछ। अब अहिले करिब करिब 9 घन्टा अब बितिसकेको छ। र अब हाम्रो कार्यक्रम भनेको भोलि आइतबार त्यो राति 12-1 बजीतिर हाम्रो कार्यक्रम चाहिँ हाम्रो त्यो सकिन्छ भन्नाले ब्रेक चाहिँ हाम्रो हुन्छ। त्यसपछि चाहिँ अब झनै खुसीको माहौल त झनै नै हुन्छ। र अहिले चाहिँ हामी धेरै खुसी छौँ, प्राउड फिल गरिरहेको छौँ।
ओके, बन्दना बहिनीले नै भन्छु, अब पहिलो कुरा पर्सनल कुरा गरौँ है। अहिले यति राम्री भइछिन्, के खाइछिन् क्या यति टाइमसम्म चाहिँ? अरू कुरा छँदैछ
खै यो अब यो सबै दर्शकहरूको माया हो होइन, किनभने अब त्यो बेलामा कठिन अवस्थामा पनि दर्शकहरूले त्यति माया दिनुभयो, त्यो सक्सेस भइसकेपछिको अनुहारमा चमक होला। त्यही हो।
भनेपछि दाल भात तरकारी केही पनि खानुहुन्न, अनि दर्शकहरूको माया मात्र
खान्छु नि, दाल भात तरकारी सबै खान्छु, तर त्यसमा दर्शकहरूको माया एड भएको के।
मिसाएर खानुहुन्छ
दाल भात तरकारी त पहिला नि खान्थेन, पहिला त्यति राम्रो देख्नु भएन हजुरले, अब अहिले चाहिँ दर्शकहरूको माया पाइसकेपछि हजुरले राम्रो देख्नुभयो भनेपछि दर्शकको मायाले बढी एड गरेको।
होइन? बोल्न पनि जाने हो अहिले?
बोल्न त अब पहिले हजुर
पहिलेदेखि, बच्चैदेखि भने जस्तो होइन? ओके, अब नानीहरू रुबिसा एलिसालाई कति पीडा भइरहेछ, कति दुखिरहेछ, कति प्रब्लम हुन्छ अब होइन, उनलाई पीडाभित्र छ भने अचानकलाई मात्रै थाहा हुन्छ अरे कि उहाँहरूलाई पीडा होइन। त्यसै तपाईँलाई चाहिँ थाहा छ अहिले उहाँहरूलाई के बितिरहेछ, तपाईँले त्यो पार गरेर आउनुभएको नि होइन? आज स्पेसली उहाँहरूलाई शुभकामना सहित आउनुभएको
यस्तो भयो कि म चाहिँ ठ्याक्कै एन्ट्री मारेँ नि होइन, उहाँहरू दुईजना नाचेको थियो, आफ्नै याद आयो कि ओहो ला भनेर एकछिन त मलाई कस्तो भावुक जस्तो पनि भयो कि ला कस्तो भनेर जस्तो भयो। अनि तर अब मैले 126 घन्टा हिम्मत गरेर गरेँ त सकेँ नि होइन, सबैको माया पाएर गरेँ सकेँ, सबै दर्शकहरू आइदिनु भयो हेर्नुभयो, अनि त्यसपछि बल्ल सकेँ। अब उहाँलाई पनि त त्यही हिम्मत दिनको लागि मलाई थाहा छ नि त, त्यहाँ अगाडि हिम्मत दिने मान्छे नहुँदाखेरि कति होपलेस भइन्छ कि। अनि एकजना मात्रै पनि आफूले हुन्छ नि, अब एकजना अलिकति आफूले उहाँले नाचेको देख्यो भने चाहिँ मैले नि गर्न सक्छु है भन्ने हुन्छ नि, त्यो सोचेर चाहिँ म चाहिँ यो प्रोग्राममा जान्छु जान्छु भन्ने सोचेर अनि आएको।
ओके, कति टाइमसम्म बस्नुहुन्छ त भोलिको दिन आउनुहुन्छ हुन्न?
अब म चाहिँ खासमा बाहिर प्रोग्रामबाटै हतार हतारमै आएको, अब म गइहाल्छु होला, भोलि पनि म टाइम निकालेर आउँछु।
पक्कै पनि आउनुपर्छ है, बाचा गर्नुपर्छ।
हजुर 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 एकदमै।
ओके मम्मी, अब आमा हुनुहुन्छ होइन, आफ्नो छोराछोरी भनेको जति ठुलो भए पनि आमा बाबाको नजरमा चाहिँ बच्चै हुन्छ अरे क्या, बच्चाले बच्चै पाए पनि बच्चै हुन्छ अरे तपाईँहरूको नजरमा त, आमा बाबाको नजरमा।
एकदमै
तर उहाँहरू यति धेरै दुःख नाच्नु भएको छ, त पीडा तपाईँलाई भइरहेछ पक्कै पनि है, मैले फिल गरेको कुरा अथवा तपाईँको मनको कुरा भनिरहेको छु।
हो।
उहाँहरू नाच्नु भएको छ, दुःख छ, खुट्टा दुखिरहेको होला, पीडा तर तपाईँलाई दुखाइ भएको छ कि छैन?
एकदमै उनीहरू अब नाच्ने क्रममा उनीहरूलाई गाह्रो हुँदाखेरि मलाई पनि, म आफैलाई नै भएको हो, किनभने बरु त्यो सबै दुःख पीडा चाहिँ उनीहरूलाई नभएर मलाई नै भएदेखि म सहन्थेँ भन्ने मेरो हुन्छ होइन। तर पनि उनीहरूले एकदम दुःख गरेको छन्, एकदम सङ्घर्षका साथ नाचेको छन्। उनीहरूले सजिलोसँग यो 40 घन्टा पार गरून्, यही छ मेरो शुभकामना धेरै धेरै।
आँखामा आँसु त आएको छैन, आँखा रसाइरहेछ होइन?
होइन, एकदमै मलाई बिहान जब उनीहरूले सुरुवात हाम्रो सुचारू भयो कार्यक्रम होइन, त्यस बेलादेखि नि ला के हुने होला, कसो हुने होला, उनीहरूलाई यस्तो गाह्रो हुन्छ। फेरि मेरो छोरी कस्तो भने रुबिसा श्रेष्ठ चाहिँ जहिले पनि राति स्कुलमा उसले डान्स सिकाएर आउने दिउँसो, राति चाहिँ दुईवटा खुट्टा चाहिँ दुईवटा सलले बाँध्ने हो, जहिले एभ्री डे उसले नबानेको दिनै हुँदैन। ऊ त्यस्तो दुख्ने मान्छे पनि उसले यति हिम्मत गरेर म गर्छु मम्मी गर्छु, हजुरहरू केही टेन्सन नलिस्ने, म चाहिँ एकदमै नाच्छु भनेर लागि परेको छ। मलाई एकदमै गर्व छ मेरो छोरीप्रतिको आँट देखेर, हिम्मत देखेर होइन, हामी एकदमै खुसी छौँ।
वन्दनाको नाम जस्तो छ नि काम पनि त्यस्तै छ होइन? त्यत्रो 126 घन्टा नाचेर बन्धनमै पार्नु भयो होइन? अब के छ घरमा के अर्को केही टाइपको बन्धन बाँधिने कुराहरू छैन
मेरो बन्धनमा बाँधिने भने अब बाँचुन्जेल गिनिज वर्ल्ड रेकर्डकै बन्धनमा बाँधिने होला होइन। म नयाँ रेकर्ड्सहरू पनि राख्दैछु, छिटै प्रेस मिटहरू पनि गर्दैछु, त्यही नै हो।
भनेपछि अरू कुनै सोल्टीहरूले आश नगरे हुन्छ?
सोल्टीहरूले आश गर्ने टाइम आएको छैन कि, अब गिनिज वर्ल्ड रेकर्डहरू सबै राखिसकेपछि धेरै गिनिज वर्ल्ड रेकर्ड होल्डर भइसकेपछि अनि सोल्टीहरूले आश गर्ने।
हो र? कति मिठो बोल्नुहुन्छ है तपाईँ।
हजुर, thank you.
अब दर्शकहरूकै माया मिसिएको छ नि त त्यहाँ पनि होइन?
औ एकदम दर्शकहरूको माया सबै कुरामा मिसिएको हुन्छ कि, त्यही नै हो।
सबै कुरामा कपाल पनि सिल्की भएको छ तपाईँ, त्यहाँ पनि मिसिएको होला है स्याम्पूमा।
औ एकदम। होइन, खै थाहा भएन।
ओके, जस्ट फन पनि चाहिन्छ हामीलाई होइन? ओके, बाबाको त मन अलिक कठोर हुन्छ भन्छन् नि, यो सत्य हो?
अब कठोर त बनाउनु पर्छ।
बनाउनु पर्छ,
अब बाबा हो छोराछोरी हो होइन, डबलै हुन्छ कतिपय बाबाको त।
तर मम्मी जस्तो हुँदैन अरे भन्ने मात्र टाइपको बच्चाहरूको कुरा निस्किन्छ क्या।
अब बाबाको मन चाहिँ एउटा बढी नै हुँदो रहेछ क्या।
बाबाको मन चाहिँ खासमा मम्मीको भन्दा बढी पीडा हुन्छ कि, तर देखाउन सकिँदैन।
अब देखाउनु चाहिँ सकिँदैन होइन, तर पीडा त यति भएछ नि साँच्ची भने म आफै कम्पनी दिइरहेको छु क्या बच्चाहरूलाई, भित्र त्यति भइरहेछ मलाई।
भएको
तर पनि अब मेरो बच्चाहरू सक्सेस हुन्छन् क्या, त्यसैमा म खुसी छु, अलिकति खुसीको आँसु क्या,
रुन चाहिँ नरुनुहोस् क्या अहिले, रुन चाहिँ नरुनुहोस्।
यो खुसीको आँसु हो।
खुसी तर पनि खुसीको आँसु होइन। अब जे होस् बच्चाहरूले सक्सेस पारुन्, मेरो शुभकामना आशीर्वाद छ कि बच्चाहरूलाई, त्यही भन्न चाहन्छु।
तर आजभोलि बच्चाहरू खालि मम्मीले माया गर्नुहुन्छ बाबाले भन्दा भन्ने त्यो टाइपको निस्किन्छ कि बच्चाहरू। तपाईँ हाम्रो बच्चा मात्रै होइन, सबैजनाको बच्चाहरू मम्मीलाई नै सपोर्ट गर्ने होइन, मम्मीले माया गर्नुहुन्छ बाबाले भन्दा त्यो टाइपको कुराहरू निस्किन्छ नि त।
हजुर हजुर।
के लाग्यो, किन होला त्यो बाबाले थर्काउने भएर?
अब यस्तो हुन्छ, अब हामी पुरुष भनेको कतिपयको नजरमा के हुन्छ भने हामीले चाहिँ अलिकता जुन मनले भनौँ न भित्रबाट देखाउन सक्दैनौँ बच्चाप्रतिको माया, भित्र त धेरै हुन्छ नि माया, फेरि म एकदम के माया गर्ने फेरि
उहाँ त फेरि यस्तो के उत्तिखेरै भावुक भइहाल्ने के, रोइहाल्ने त्यस्तो टाइपको हुनुहुन्छ के।
त्यसले गर्दाखेरि
अब।
वन्दनाले चाहिँ एलिसा र रुबिसालाई भेट्न जाँदा आमा बुवा भए भावुक भन्ने टाइटलमा नि त्यो हुन्छ नि, त्यो अहिले हाम्रो अनलाइनमा युट्युबमा चलेको ट्रेन्डिङहरू हो, रहस्य डरलाग्दो रहस्य खुल्यो धेरै छ होइन। तर पनि
होइन। अब बन्दना हुँदाखेरि मलाई अलिकता ढुक्क के लाग्छ भने ओह बन्दना त 126 घन्टा नाचेर यहाँ अब आइसक्यो भने मेरो छोरी त 40 घन्टा झनै रेक स्टेजै तोडिदिन्छन् जस्तो मलाई फिल भएको, तोड्छन् भने त्यति चाहिँ म विश्वास दिन्छु क्या। त्यही हो, अब उनीहरूलाई चाहिँ मेरो आशीर्वाद लागोस् र अलिकता यो टाइम पनि छिटो जाओस् भन्न चाहन्छु, त्यही हो।
ओके, हामीले हाम्रो मिडियामा धेरै सेलिब्रेटीदेखि लिएर सिङ्गरदेखि मोडल धेरैजनाको इन्टरभ्यू लियो, तर जति आज मिठो आवाज भएको छ नि एउटा साहसी नारीको, जो पर्दामा हिरो 5वटा 10वटा भिलेनहरूलाई उडाउँछन् होइन, जो एडिट गरेर, तर बन्दना नेपाल भने बन्दना बहिनी भनेको चाहिँ त्यस्तो हिरो हो कि एडिट पनि गर्न पर्दैन कुनै चलचित्र पर्दामा, रियल हिरो भन्न चाहन्छु। त्यो कारणले चाहिँ हामी आज एकदमै खुसी छौँ क्या तपाईँसँग। हामीले 7000 अथवा हजारौँको इन्टरभ्यू लियो, तर तपाईँ जस्तो व्यक्तित्वसँग इन्टरभ्यू लिँदा आज एकदम प्राउड फिल भएको छ। आज चाहिँ हामीले चाहिँ एउटा मान्छेको अन्तर्वार्ता गरेँ भन्ने फिल चाहिँ आज भयो क्या, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
Thank you so much. मैले त यहाँ अब यहाँ आएर सपोर्ट गर्छु भन्ने सोचेको थिएँ होइन, अनि उहाँहरू दुईजना, अब दुईजनालाई देख्दा त मलाई कस्तो ला म आफै नै नाचिरहेको जस्तो फिल भयो क्या। त्यो मेरो आफ्नै स्टेज याद आयो, कस्तो गाह्रो भइरहेको होला, ला एकछिन गएर मैले नाच्दिन पाएको भए पनि म बरु एकछिन नाचिदिन्थेँ, उनीहरूले रेस्ट गर्थ्यो भन्ने जस्तो पनि भयो। अनि उहाँहरू दुईजनाको आँखामा आँसु देखेँ त आफ्नै मम्मी बाबाको याद आयो क्या। मेरो मम्मी बाबाको नि हालत यही भएको थियो नि त। अनि जे होस् अहिले चाहिँ एकदम खुसी छु। अब नेपाली नारीले केही गर्न खोजेको छ आफ्नो देशलाई चिनाउनलाई, अर्को रेकर्ड तोडेर आफ्नो देशलाई चिनाउने नारीले चिनाउने भनेपछि म एकदम सपोर्टिभ, त्यही भएर एकदम खुसी लागेको छ, गर्व लागेको छ।
तपाईँहरूले अब आफ्नो व्यक्तितर्फबाट संसारभरि होइन, संसारभरि आफ्नो नेपाल आफ्नो राष्ट्रलाई चिनाइराख्नु भएको छ, त सरकारबाट पनि तपाईँलाई केही हुनुपर्ने अथवा तपाईँलाई भएको छ कि भएको छैन यो अवधिमा चाहिँ?
सरकारबाट चाहिँ त्यस्तो भएको छैन। सरकारबाट खै अब हामी देशको लागि केही गर्छौँ होइन, देशको लागि केही गर्ने व्यक्तिलाई त सरकारले धेरै नै, अब बाहिरतिर कस्तो छ भने अलिकति सानो रेकर्ड राख्दा पनि बाहिरतिर कति धेरै सपोर्ट मिल्छ क्या सरकारबाट, सानो तिनो केही भनिँदैन, जेलाई पनि ठुलो मान्ने गरिन्छ। तर यहाँ त जति देशको लागि जे गरे पनि सरकारबाट सहयोग नपाउँदा चाहिँ नेपालको लागि मैले यति गरेँ खै त के पाएँ मैले होइन, दर्शकको माया आफ्नो ठाउँमा छ तर मैले पाउनुपर्ने के पाएँ भन्ने हुन्छ कि बाहिरतिरबाट कति सपोर्ट आएछ। अहिले मलाई प्रोग्रामहरूको यति धेरै कुरा अफर आइरहेछ, तर नेपालबाट चाहिँ आफ्नो सरकारले केही नगर्दाखेरि चाहिँ अलिकति चित्त दुख्दो रहेछ। तर केही छैन, अब सबै दर्शकहरूको माया पाइरहेकै छु, त्यसमै खुसी छु।
हामीलाई कहिलेकाहीँ त धिक्कार पनि लाग्छ हाम्रो नेपाल जस्तो राष्ट्रमा जन्म लियो, तर एउटा नेपालीपनमा भन्नुमा चाहिँ गर्व छ, तर हाम्रो नेताहरू देख्दा अन्तर्वार्तामै झगडा गरेको छ, ततर्मा गरेको छ, हानेको छ होइन। त्यो चाहिँ किन यति राम्रो एउटा सानी चेलीले आफ्नो राष्ट्रलाई यति माथि लान सक्छ भने हाम्रो नेताहरू चाहिँ के भन्ने, अब डट खाने नै भनौँ न, खाने जस्तो भन्छौँ होइन। ओके, केही पनि छैन। ओके, अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म मेरो छोरीहरू आज यो 40 घन्टा निरन्तर डान्स गरेर विश्व रेकर्ड राख्न गइरहेका छन् होइन। सपोर्ट गर्नको लागि हाम्रो बन्दना नानी आएकी छिन्, उनीलाई पनि धेरै धेरै शुभकामना। मलाई किनभने यसरी फेस टु फेस भेटेर पनि शुभकामना दिन पाएँ मैले होइन, मेरो सौभाग्य हो। अनि मेरो नानीहरूलाई पनि यो 40 घन्टा राम्रोसँग सफलतापूर्वक सक्सेस होस् भन्न चाहन्छु। यही छ मेरो।
आन्टीको बोली पछि आँखामा आँसु आएको देखेर मलाई नै कस्तो लागिसक्यो।
नानीहरू चाहिँ अब चाहिँ बन्दना भन्दैन कि नानी भन्छु, किनकि हाम्रो त एकदमै प्यारी चेली, हाम्रो भन्दा सबैजनाको संसारभरि चिनिनु भएको छैन। यति प्यारी साहसी चेलीले के भन्न चाहन्छ हाम्रो अर्को दुवैजना साहसी चेलीलाई?
म चाहिँ यस भन्न चाहन्छु सबै दर्शकहरूलाई जो जसले पनि हेरिरहनु भएको छ, गिनिज वर्ल्ड रेकर्ड भन्ने बित्तिकै नामै एउटा एकदम सङ्घर्षपूर्ण काम हो कि, नामै काफी छ भनेर जस्तै हो कि गिनिज वर्ल्ड रेकर्ड चाहिँ सानो ठुलो केही भन्न मिल्दैन कि, त्यसलाई जति गरे पनि गिनिज वर्ल्ड रेकर्ड भनेको एकदम साहसकै काम हो। त्यसैले रुबिसा र एलिसाले जे पनि यो साहसपूर्ण काम गरेर आफ्नो देशलाई चिनाउन खोजिरहनु भएको छ, सबैजना दर्शकहरू जो जो पनि यहाँ हुनुहुन्छ मलाई सपोर्ट गर्न आउनु भएको छ दर्शकहरू पनि सबैलाई उहाँहरूलाई सपोर्ट गर्न आइदिनुहोस् अनि अझै अगाडि बढ्नलाई हेल्प गरिदिनुहोस्। यसरी नै नारीहरू, हामी नेपाली नारीहरू अगाडि बढ्दै नेपाललाई चिनाउँदै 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 जान्छौँ अनि नेपाललाई एक दिन माथि पुऱ्याउँछौँ, त्यही नै हो,
कति माथि सगरमाथा भन्दा माथि
आकाशसम्म छुवाउँछौँ।
र त्यो नक्सा मात्रै लडेर राखिदिनुहुन्छ कि तपाईँलाई।
हजुर,
ओके, हामी चाहिँ भोलि बन्दना अनि एलिसा रुबिसाको तिनजनाको अन्तर्वार्ता आउँछ, पक्कै पनि लिनेछौँ भन्ने दर्शकहरूलाई आशा देखाउँदै निराशा बनाउँदैन। भोलिको अन्तर्वार्ता तिनजना साहसी लेडीहरू, नेपालको तिन मात्र लेडी होइन, साहसी लेडीहरूको अन्तर्वार्ता आउँछ भन्दै अन्त्यमा हजुरले के भन्न चाहन्छ?
त्यही हो, अब तपाईँहरूले पनि एउटा सपोर्ट दिन गर्नुभएको छ होइन, यस्तै सपोर्ट गर्दै जानु र आशीर्वाद अब चेलीहरूलाई दिँदै पनि जानु तपाईँहरूले पनि। र यही हो, मेरो छोरीहरूलाई चाहिँ अब भनौँ न सक्दो सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much तपाईँ।
Thank you so much.